गरेर यहाँलाई सामाजिक रूपमा जानकारी गराउने हाम्रो एउटा उद्देश्य हो। यहाँहरू मार्फत समाजलाई हामी यस्तो गर्नको लागिरहेका छौँ भनेर जानकारी गराउन। यसै गरी बोर्डका बीच एउटा सहमति भएको छ। सहमति भएअनुसार एउटा समिति बसेर दमकमा बसेर हामीले चैत 24 गते एउटा समिति बनाएका थियौँ। त्यो समितिको बारेमा हामीले जानकारी गरायौँ नगर। त्यसको सचिव म वासुदेव बरामना आफै छु, म यहाँ नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसको कोषाध्यक्ष हाम्रो तेजबहादुर पुरी दाई हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणसहित परिचय गर्न चाहन्छु। त्यसै गरी त्यसको मार्टको दोस्रो संस्करणको सचिवजी हुनुहुन्छ फणेन्द्र अधिकारी।
गहिरहेको सहर्ष जानकारी गराउँदछौँ। कोशी प्रदेशको महत्त्वपूर्ण पर्यटकीय कार्यक्रमको यो चौथो संस्करण यही मिति 2081 साल जेठ 25 देखि 27 गते तदनुसार जुन 7 देखि 9 2024 इटहरी स्थित होटल सोल्टी वेस्टेन्डमा सञ्चालन हुनेछ। यस कार्यक्रममा छिमेकी देश भारतका बिहार, पश्चिम बङ्गाल, सिक्किम प्रान्त, भुटान र बङ्गलादेश समेतका करिब 80 भन्दा बढी ट्राभल व्यवसायी, पर्यटनकर्मी, पर्यटन पत्रकार र पर्यटन अभियन्ताहरूको सहभागिता रहनेछ। नेपालका खास गरी लुम्बिनी, बागमती, गण्डकी, मधेस र अन्य प्रदेशका 50 भन्दा बढी ट्राभल व्यवसायीहरूको सहभागिता रहनेछ। कार्यक्रमको बजेट नेपाल पर्यटन बोर्डको इस्टर्न ट्राभल मार्ट 2024लाई विनियोजन गरिएको रकम र स्थानीय आयोजक इटहरी उपमहानगरपालिकाको लागत साझेदारीमा सम्पन्न गरिनेछ। कार्यक्रमका लागि नेपाल पर्यटन बोर्डबाट कार्यक्रम सञ्चालनका लागि व्यवस्था भएको रु 20 लाख र सो रकमको 20%ले हुन आउने रकम इटहरी उपमहानगरको नगरपालिकाको सहभागिता रहनेछ। कार्यक्रममा कोशी प्रदेशमा हालसम्म सञ्चालित तारे होटलहरू, प्रदेशका मुख्य गन्तव्यहरू, धार्मिक स्थलहरू, हस्पिटालिटी म्यानेजमेन्ट कलेजहरू गरी 30वटा भन्दा बढी स्थल रहने छन्। कार्यक्रममा उपस्थित व्यवसायहरू, स्टलहरू र विदेशी तथा स्वदेशी पर्यटन व्यवसायहरू बीच B2B meeting मार्फत सूचना व्यापार र समझदारी बनाउँदै देशीय तथा अन्तर्देशीय व्यवसायिक प्याकेजहरूमा सहमति सम्झौता गराइनेछ। कार्यक्रममा स्थानीय संस्कृति झल्किने सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिनेछ। नेपालका बाहेक आमन्त्रित व्यवसायीहरूलाई कार्यक्रमको दोस्रो दिन 26 गते जेठ 26 गते कोशी प्रदेशका विभिन्न पर्यटकीय स्थलहरूको भ्रमण गराइनेछ। कार्यक्रम।
उहाँहरूलाई भनेको छौँ। र यो दुईवटा हामीसँग जोडिएको तिनवटा सहर प्रान्त बिहार, बङ्गाल र सिक्किमदेखि बाहेक छत्तिसगढबाट केही साथीहरू पर्यटनका र पत्रकार पर्यटन पत्रकार साथीहरू दिल्लीबाट र पुणे भन्ने ठाउँबाट र युपीबाट पनि केही साथीहरू आउनुहुन्छ। र हामीले त्यो चाहिँ योभन्दा अगाडिकै गएको जुन जान्थे त्यसैको त्यो साथीहरूलाई नै प्रचार प्रसार गरेर अब अहिले त मेलबाट अन्य फोनबाट गरेर उहाँहरूलाई हामीले त्यसरी प्रचार गरेर बोलाएका छौँ। करिबन त्यो अघि भन्नुभएको जस्तो 80जना जति साथीहरू आउनुहुन्छ। लगाइरहेका छौँ। अहिले त झन् स्थानीय सरकारले लिइदिन थाल्यो। यहाँबाट चाहिँ हामी बसन्तपुरसम्म जानु पऱ्यो भने 4-5 वटा चाहिँ लोकल गभर्मेन्टको ट्याक्स झन् थुपारियो। तर त्यति भनिराख्दा पनि अहिले चेकिङको कुरामा चाहिँ अलिकति कम भएको जस्तो लागिरहेको छ उहाँहरूले बुझ्दा पनि। र हामीले अहिले चाहिँ के कुरा गरेका छौँ भने अहिले बोर्डरबाट छिर्दाखेरि त्यो चाहिँ यातायात काट्न इटहरी आइपुग्नु पर्थ्यो र यो आर्थिक वर्षदेखि चाहिँ बोर्डर भन्सारमै त्यो एउटा यातायात काट्ने चाहिँ व्यवस्था गर्ने भन्ने एउटा छ। र हामीले के पनि भनिरहेको छौँ भने सरकारलाई कमसेकम भारतीय गाडीहरू आउँदाखेरि स्टिकर लगाउँ, त्यो चाहिँ डकुमेन्ट स्टिकर, एकचोटि छिरेपछि कसैको एक दिन हो भने रातो, दुई दिन हो भने निलो, तिन दिन हो भने सेतो, त्यो भएपछि यो गाडी चाहिँ छिरेपछि डकुमेन्टेसनको क्लियर छ भन्ने खालको बुझिन्छ। र त्यसपछि चाहिँ अहिले आएर शान्ति सुरक्षाको रूपमा त जतिखेर पनि चेक गर्न पाइयो भन्ने हिसाबले हामीले त्यसरी सरकारसँग कुरा गरेका छौँ। अब ट्याक्सको कुराहरूमा चाहिँ अब त्यो जुन छिर्ने गाडी दिनको एक दिनको दुई दिनको ट्याक्स त गभर्मेन्टले अब केन्द्रीय सरकारले नै गर्छ नि त, भन्सार लाग्ने नै हो। तर सहज रूपले हाम्रो मेन पर्यटकै भारतीय पर्यटक हुनाले उहाँहरूलाई सहज रूपमा चाहिँ यो भ्रमणको वातावरण मिलाउनुपर्छ भनेर निजी क्षेत्र हामी सरकारसँग पहल गरि नै रहेछौँ। हरेक सरकारसँग हरेकचोटि बैठकमा हरेकचोटि मिटिङमा यही कुरा हुन्छ। तर त्यति भनिराख्दा पनि अब दुःख दिने क्रम त केही मात्रा छँदैछ, तर केही कम चाहिँ भएको छ, हामीसँग खुलिसकेको छ है भन्ने खालको एउटा जानकारीमूलक पनि हो। र अर्को के छ भने यो 5 स्टारको मात्रै कुरा होइन, पर्यटक सबैतिर आउँछ।
तर एउटा चाहिँ के छ भने हामीसँग भएको इन्डस्ट्रीहरू, हाम्रो लगानीहरू चाहिँ यस्तो हामीसँग भइसकेको छ भन्ने त्यहाँ देखाउने चाहिँ एउटा वातावरण पनि हो। र त्यसैमा हामी चाहिँ सानो ठुलो भन्ने नै छैन, थारे होटलहरू छन् हामीसँग भन्ने एउटा हाम्रो त त्यो के भन्छ सुनमा सुगन्ध थपिने कुरा हो। हामीसँग यस्तो यस्तो चिजहरू छ, हामीसँग यस्तो ट्राभल एजेन्सीहरू छ, हामीसँग यति राम्रो राम्रो डेस्टिनेसनहरू छ भन्ने कुरा हो। र हामीले जति हाम्रो क्राइटेरियाहरू 5 स्टारको क्राइटेरियाहरू बढाउँदै जाने हो, गेस्टहरूले त्यति राम्रो पनि क्यासिनो दिँदैन र 4 स्टार र 5 स्टार मात्रै क्यासिनो दिइरहेछ नेपाल सरकारले। त्यस कारण त्यो चिजहरू उनीहरूले सोध्छ होइन, हामीले त्यो भएर पनि उनीहरूलाई यहाँ ल्याएर देखाउने चाहिँ एउटा वातावरण पनि हो। ल्याउने क्रम धेरै झन्झटिलो प्रक्रिया हुँदा प्रदेश सरकारको अस्ति हामी फर्स्ट मिटिङै प्रदेश सरकार पर्यटन मन्त्रालयमै बसेको यो र स्टार्ट गरेको हो। त्यसमा श्रीमान सचिवज्यू पनि हुनुहुन्थ्यो र अन्य पर्यटन त्यहाँका कर्मचारीहरू पनि हुनुहुन्थ्यो र यसमा प्रदेश सरकार 100% इन्भल्भ हुनुहुन्छ, पर्यटन मन्त्रालय 100%। भोलि मन्त्रीजी पनि आउनुहुन्छ पर्सि कार्यक्रममा। तर अब बजेट चाहिँ हामीले त्यहाँ ठ्याक्कै हामीलाई थाहा छ नि त, अब यो 15 दिनमा हामी त्यहाँ बजेटै निकाल्न सक्दैनौँ क्या, त्यसैले हामीले त्यो छैन। तर यो नेपाल सरकारकै पर्यटन बोर्डकै कार्यक्रम भए प्रदेश सरकार स्वत इन्भल्भ नै हुन्छ। पैसा हामीलाई भोलि पुगेन, पैसा केही भएन भने त्यो हो। र अर्को साललाई हामीलाई यसलाई बजेट हाल्न पनि प्रदेश सरकारलाई घचघचाउने हुन्छ। र अघि भन्नुभएको चाहिँ यो ताल तलैयाहरूको उसमा चाहिँ अब ठ्याक्कै प्रदेश सरकारले के गरिरहेछ भन्ने कुराहरूमा पनि यसको प्रचार प्रसार यी ताल तलैयाहरू मात्रै होइन, धेरै कुराहरू जस्तै हामीले पर्यटन हवाई जहाजका कुराहरू लुक्ला र माउन्टेन जोड्ने कुराहरू पनि गरिरहेछौँ। निजी क्षेत्रहरूमा यत्रो एयरपोर्टहरू छ, एयरपोर्टहरू चाहिँ अहिले खाली छन्, फ्लाइटहरू भइरहेको छैन, त्यो पनि कुरा गरिरहेछौँ। अन्य पर्यटकीय गन्तव्य डेस्टिनेसनहरू।
हुनाले यो पूर्वमा पनि पर्यटन व्यवसाय छ, पर्यटनलाई घुमाउनु पर्छ भन्ने उद्देश्यले यो कार्यक्रम यो इटहरीमा पूर्वमा रहेको भन्ने जानकारी गराउँदै सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, उपस्थित व्यवसायीहरूलाई म आयोजक संस्थाको कोषाध्यक्षको तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल पार्ने भन्ने आह्वान गर्न चाहन्छु। 10 बजे, 10:30 बजे यहाँहरू यो कार्यक्रममा आज जसरी पत्रकार मित्रहरू आइदिनु भएको छ, त्यो हाम्रो 25 गते चाहिँ 10:30 बजे होटल सोल्टीमा आएर यसलाई यो पूर्वमाको चिजलाई प्रचार प्रसार गरिदिनु नै भन्ने हामी यो आयोजकको तर्फबाट हामी एकदम अनुरोध पनि गरेका छौँ, आशा पनि गरेका छौँ।
र उनीहरूको लागि यो ठाउँ पूर्व नयाँ भयो, कहिले नाम नसुनेको ठाउँ भयो। उनीहरूले नेपाल भन्ने सुन्ने बित्तिकै काठमाडौँ, पोखरा र चितवन मात्रै सुनेका र केहीहरूले लुम्बिनी सुनेका। र उनीहरूलाई जतिसुकै हामीले प्रमोसन गरे पनि उनीहरूले हामी कहाँ गेस्टहरू पठाउन एकदम सक्दै सकेनन्। किनभने पहिलो कुरा त उनीहरूले नै यो हाम्रो ठाउँको बारेमा देखेकै रहेनछ। नदेखेपछि कसरी विश्वास गर्ने, कस्तो हस्पिटालिटी हुन्छ, कस्तो इन्फ्रास्ट्रक्चर छ, कस्तो रोडहरू छ भन्ने कुरा चाहिँ उनीहरूले आफैले नबुझेर, आफूले नदेखेको कारणले अरू गेस्टहरूलाई चाहिँ उनीहरूले कन्भिन्स गर्न सकेनन्। त्यो भएर हामीले नयाँ रणनीति के अपनायौँ भने यो चाहिँ बिहार इन्डियातिर प्रशस्त हरेक स्टेटमा हुन्छ। त्यहाँका टुर अपरेटरहरू, पर्यटन व्यवसायीहरू जसले ग्रुप बनाएर बाहिर पठाउँछ, प्याकेज बेच्छ, उनीहरूलाई चाहिँ पहिले यहाँ बोलाउँ, यो ठाउँ देखाउँ र यो ठाउँ भिजिट गराउँ, उनीहरूलाई विश्वस्त तुल्याउँ। त्यसपछि उनीहरूले प्याकेज बनाएर पठाउँछन् अनि हामी कहाँ पर्यटकहरू आउँछन्, उनीहरूले उहाँ गएर आफ्नो प्याकेजमा चाहिँ हाम्रो यहाँको ठाउँहरूलाई हाल्छन् भन्ने कन्सेप्ट हामीले एउटा विकास गऱ्यौँ, सोच्यौँ। र यो सोच्नेमा हाम्रो सबै टिमहरूको साथ यो कुरा भयो र यसलाई हामीले पर्यटन बोर्डमा प्रस्ताव गर्यौँ। टुरिज्म मार्ट भन्थ्यौँ, त्यस्तै योभन्दा अब हिमालय ट्राभल मार्ट, त्यसपछि लुम्बिनी के अरे यो गौतम बुद्ध ट्राभल मार्ट पूर्वबाट सुरु भएको र हामीले सुरु गरेको यो कन्सेप्ट नेपालमा सुरुवात गरेको हामीले नै हो र त्यसैको अहिले चौथो संस्करण हामीले गरिरहेको। यो आर्थिक वर्षको अन्त्यतिर हुन लागेको छ। यो यतिखेर पनि नभएको भए सायद फेरि अर्कोपल्ट गाह्रै हुन्थ्यो होला। यो यतिखेर गर्नको लागि धेरैवटा पूर्वमा गर्ने भनिसके बिर्तामोड, काँक्रेभिट्टा, विराटनगर, इलाम सबैले आफूलाई चाहिँ टुरिज्म डेस्टिनेसन या टुरिज्म सिटीको रूपमा विकास गर्न खोजिरहेका छन्, भनिरहेका छन्, दाबी गरिरहेका छन्। सबैको बिचमा हामीले सबै सहरहरूले भनिरहँदाखेरि हामी सबैको सहमतिमा यहाँको नगरपालिका उपमहानगरपालिकाको पनि प्रयासमा, उसको सदाशयतामा।